हिजो त्यो शान्ति प्रक्रियामा सुरु भएपछि जन्मेको मान्छे पनि 20 वर्ष भइसक्यो होइन, तिनलाई यो पार्टी चाहिएन? अनि यो पार्टी चाहिँ तिनी बाहेकको पार्टी बनाएर अनि विसर्जन गरिदिने हो हामीले, यस्तो नि सोच्न मिल्छ? कम्युनिस्टहरूले यस्तो पनि सोच्न मिल्छ? तर यो दुइटै कुरा गलत छ।
अहिले दाबी गर्दा पनि म एक टर्म चाहिँ यो पार्टीको नेतृत्व गर्छु भन्ने दाबी हो तपाईँको।
मैले त भनेकै छु त्यो त, मूलभूत रूपमा त्यो मैले भनेको छु।
अनि तपाईँले चाहिँ नयाँ पुस्ताको कसरी नेतृत्व गर्न सक्नुहुन्छ? तपाईँले भने जस्तै 20 वर्षको मान्छे त यो बृहत शान्ति सम्झौता भएपछि जन्मेको मान्छे पनि भइसक्यो होइन?
ठिक छ।
उसको भावनाको नेतृत्व चाहिँ तपाईँको पुस्ताले तपाईँले गर्न चाहिँ कसरी सक्नुहुन्छ? त्यो चाहिँ उचित हो?
यस्तो छ, मैले यहाँ पुस्ताको मात्रै कुरा गर्दिनँ। मैले कुरा गर्ने कुरा के हो भने अहिले नेपाली समाजले खोजेको कुरा पनि हो। पुस्ताको नि महत्त्व छ होइन, महत्त्व नभएका नि युवाहरूको महत्त्व छ, पुस्ताको अर्थ यो भन्छु म। तर चाहिँ तपाईँले अहिले देशभक्त खोज्ने हो कि अहिले नेपाली जनताले खोज्या स्वच्छता भएन भने खोज्या हो कि समृद्धिका वाहक हुनु पर्यो भनेर खोज्या हो कि मान्छे मात्रै फेर्न खोज्या हो? मुख्य कुरा देशभक्त, सुशासनको पक्षधर होइन, विकासको पक्षधर होइन, व्यक्तिगत स्वार्थलाई चाहिँ देश र जनताको हितको अगाडि उसले कुनै पनि प्रकारले सरोकार नराख्ने त्यस्तो पात्रहरूको खोजी गरेर पहिले बुझ्नु पर्यो। त्यस्तो पात्रहरूमध्ये नयाँ अहिलेको विश्वलाई बुझ्ने नयाँ चाहिँ युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सत्य हो। त्यस कारणले हामी नै बस्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, कुरा बुझ्नुभयो त। तर कुरो के हो भने मेरो आफ्नो व्यक्तिगत रूपमा भयो भने पनि के भनेको थिएँ मैले सेन्ट्रल कमिटीमा भनेको थिएँ, मैले उप प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार यातायात मन्त्री सबै मैले सम्हालेँ। जुन जुन मन्त्रालय मैले समाएँ एउटा सन्देश दिएँ होइन, सुशासनको पक्षमा र त्यो मन्त्रालयबाट गर्नुपर्ने कामका पक्षमा होइन, स्मरण योग्य मैले चाहिँ कामहरू गरेँ। अब एउटा मन्त्रालय मात्रै गएर काम गर्ने स्थिति सायद अन्त्य भयो होइन। एकचोटि नेपालको सुशासन, सामाजिक आर्थिक रूपान्तरण, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्न एकचोटि एक्जिक्युटिभ हेड भयो भने एक टर्म हुने हो होइन। त्यसपछि चाहिँ पार्टीको कार्यकारी प्रमुख पनि बसिरहने भन्ने छैन, भयो भने उपयुक्त ठान्ने हो भने एक टर्म गर्ने हो, त्यसपछि चाहिँ फेरि चाहिँ हस्तान्तरण गर्नुपर्छ।
भनेपछि नेपालमा राजतन्त्र विरुद्ध आन्दोलन भइरहेको बेलामा, अनिश्चितकालीन आम हडताल भइरहेको बेलामा म प्रचण्डसँग अन्तर्वार्ता गर्दै थिएँ। अहिले तपाईँको अध्यक्ष हुनुहुन्छ, तपाईँ त्यतिखेर यो पार्टीमा हुनुहुन्न थियो, त्यो पार्टीमा नै हुनुहुन्थ्यो, अहिले त्यो पार्टी त धेरै फेरिसक्यो। त्यो अन्तर्वार्ता नेपालको रेडियोमा पहिलो अन्तर्वार्ता भन्छन्, भलै मैले रेडियोको लागि भनेर ल्याएको थिइनँ। त्यसको एउटा आर्टिकल पनि मैले लेखेँ, प्रचण्डले अध्यक्ष छोड्ने दिन भनेर त्यो प्रकाशित छ। त्यसमा उहाँले के भन्नुहुन्छ भने म दुनियाँका अरू कम्युनिस्ट नेताहरू जस्तो मर्ने बेलासम्म पदमा बस्न चाहन्न, एउटा खास टाइम आएपछि म छोडिदिन्छु र म हस्तान्तरण गर्छु र म फ्री हुन चाहन्छु भन्नुहुन्छ। आज 20 वर्ष भइसक्यो उहाँले भन्नुभएको पनि, उहाँ यो त्यो रूपमा आफ्नो पार्टीको प्रमुख नै हुनुहुन्छ, बरु अरू पार्टीका प्रमुखहरूलाई पनि ल्याएर आफ्नो मातहतमा राखिरहनु भएको छ। जस्तो तपाईँ नै एउटा पार्टीको प्रमुख हुनुहुन्थ्यो, माधव कुमार नेपाल अर्को पार्टीको प्रमुख हुनुहुन्थ्यो, अहिले त 20-25वटा समूहको एकै ठाउँमा ल्याएर उहाँ नेता हुनुहुन्छ। भनेपछि अरू यो नेतृत्व गर्नको लागि योग्य मान्छे नभएर होला कि उहाँको क्षमता अरूको भन्दा बढी भएर होला कि उहाँले नचाहेर होला कि किन होला त?
हाम्रो पार्टी त्यस्तो पार्टी हो जहाँ नेतृत्वको एउटा चाहिँ दस्ता छ जसले मजाले पार्टी चलाउन सक्छ। त्यस कारणले पार्टीमा नेतृत्वको समस्या होइन, नेतृत्व अरूले चलाउन सक्दैनन् त्यस कारणले भन्ने होइन होइन। तर पनि अब जनयुद्ध हाँकेको, त्यसपछि चाहिँ जनआन्दोलनसँग जनयुद्धको संयोजन गरेको, शान्ति प्रक्रियाको नेतृत्व गरेको, संविधान निर्माणको प्रक्रियाको अगुवाको भूमिका खेलेको होइन, यो सबै सन्दर्भमा चाहिँ पार्टी त फेरि अहिले बिग्रिया छ, पहिला जस्तो ठाउँमा त छैन। अलि सपारेर मात्रै छोड्नु पाए हुन्थ्यो भन्ने लागेर पनि हुनसक्छ होइन। उहाँले चाहिँ कहिले भन्नु पनि भएको छ, अहिले त भनिसक्नुभयो अलिकति एउटा ट्र्याकमा ल्याउँछु तर महाधिवेशनमा गएर म छोड्छु भनिराख्नु भएको छ उहाँले। अब हाम्रो महाधिवेशन चाहिँ मङ्सिरमै हुँदैछ 11 देखि 15 सम्ममा, उहाँले भनिराख्नु भएको छ त्यो। तर हाम्रो पार्टीको संरचना अहिले एकीकृत हुँदाखेरि पनि, नेपाली कम्युनिस्ट पार्टी बन्दाखेरि पनि प्रमुख नेतृत्वहरूले आफैले इनिसिएट गरेर होइन नयाँ नेतृत्वले काम गर्ने वातावरण बनाउँदा सबभन्दा राम्रो हुने विकल्प म देख्छु र त्यसको निम्ति उहाँहरूले आफूलाई भनी पनि राख्नु भएको छ, हामी छोड्छौँ भनेर भनी पनि राख्नु भएको छ।
भनेको यस्तो हो, यस्तो होइन त्यसो भए, तर म हुन्छु भनेर अगाडि बढेर कसैले अहिलेसम्म मुखर रूपमा बोलेको त छैन नि।
होइन, अब मैले
ठिक छ, अब अध्यक्षले छोड्दै हुनुहुन्छ, अब मेरो दाबी हो भन्ने किसिमले कसैले पनि अहिलेसम्म बोलेको चाहिँ सुनिँदैन।
होइन त्यस्तो भयो होइन, हामीले भनेकै छौँ त सेन्ट्रल कमिटीको बैठकमा होइन, जेनजी आन्दोलनको लगत्तै पछिको सेन्ट्रल कमिटीको बैठकमा मैले भने महाधिवेशन गएपछि तपाईँले पुरै छोड्नु होला, अहिले चाहिँ म नै चाहिँ वरिष्ठ उपाध्यक्ष छु होइन, तपाईँले छोड्नुहोस्, कार्यवाहक भएर मैले चलाउन दिनुहोस्, त्यसपछि महाधिवेशनमा गएर अनि फेरि तपाईँले पुरै छोड्नु होला भनेर त मैले लिखित प्रस्तावै राखेको छु त। त्यहाँ राख्दै नराखेको होइन। तर म फेरि जोड दिएर के भन्न चाहन्छु भने हाम्रो पार्टीमा जसरी यो पार्टी बन्दै आछ, प्रमुख नेतृत्वहरूले नै अब हामीले गर्ने धेरै काम गर्यो, 40 वर्षसम्म पार्टीको नेतृत्व गरियो होइन, धेरै परिवर्तनको निम्ति योगदान पनि गऱ्यौँ। तर अब चाहिँ अरू साथीहरू पनि तयार भइसकेका छ, मैले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। हामीले 21औं शताब्दीमा जनवादको विकास भन्ने दस्तावेज स्वयं पहिलाका माओवादीले पास गर्दाखेरि पनि अन्तिमसम्म चाहिँ नेताहरू बसिराख्ने भन्ने कुरा यो ठिक छैन भनेर पारित पनि गरेको छ। आफ्नै दस्तावेजलाई लागू गर्ने पनि सन्दर्भ आइपुग्यो। म अब छोड्छु, साथीहरूले चाहिँ चलाउनु राम्रो हुन्छ भनेर चाहिँ भन्नु चाहिँ उहाँहरूले त्यो दिशामा जानुहुन्छ भन्ने लागेको छ। किनभने उहाँले भनिरहनु भएको छ महाधिवेशनमा गएर हामी छोड्छौँ।
जस्तो तपाईँले म कार्यवाहक भएर चलाउँछु, महाधिवेशनपछि पुरै तपाईँले छोड्नु होला, त्यतिखेरसम्म चाहिँ त्यो बस्नुहोस् भन्दा उहाँको भनाइ के त, उहाँको तर्क के त? त्यो भएका
उहाँले होइन मैले चाहिँ महाधिवेशनमा गएरै छोड्छु, अहिले छोड्ने चाहिँ उपयुक्त भएन भनेर भन्नुभयो।
भनेपछि उहाँलाई अरूप्रति भरोसा भएन, विश्वास भएन।
जे होस् उहाँले चाहिँ महाधिवेशनमा गएर छोड्छु, अहिले छोड्दिनँ भन्नुभयो त्यतिखेर होइन। हामीले चाहिँ नयाँ सन्दर्भमा तपाईँ जसले यत्रो ठुलो परिवर्तनको नेतृत्व गर्नुभयो, अनि एउटा कुरो त सत्य हो, अहिलेको परिवर्तनलाई सकारात्मक मान्ने, जसले यसलाई सकारात्मक मान्दैन यो गणतन्त्रै हुनुहुन्थेन, समावेशी हुनुहुन्थेन आदि इत्यादि भन्नेहरूलाई त कुरा छोडौँ। अहिलेको समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र ऐतिहासिक राजनीतिक परिवर्तन हो भन्नेहरूको लागि त व्यक्ति नेताको हिसाबले प्रचण्डको मुख्य भूमिका छ भन्नेको त स्वीकार गर्नै पर्छ नि। त्यो त उहाँको योगदान हो, ऐतिहासिक योगदान हो होइन। त्यस्तै माधव नेपाल पनि होइन, तपाईँले चाहिँ पार्लियामेन्ट्री शक्तिहरूमध्ये जनआन्दोलन गर्ने शक्तिमध्ये सबभन्दा ठुलो पार्टी, संसदको ठुलो पार्टी भइसकेको उहाँले नै सबभन्दा पहिले गणतन्त्र प्रस्ताव पारित गर्नुभयो। उहाँले नै माओवादीसँग बारम्बार बेला वार्ता गर्नुभयो। उहाँको भूमिका नभए पनि नेपाली काङ्ग्रेस शान्ति प्रक्रियामा आउन र गणतन्त्र आउन गाह्रो थियो। त्यस कारणले उहाँहरूको जो भूमिका छ त्यो कुरालाई उच्च मूल्याङ्कन गर्दै अब नयाँ भूमिकामा पनि उहाँहरूलाई स्थापित गर्दै मूल कार्यकारी भूमिका चाहिँ अरूले नेतृत्व गर्ने भन्ने दिशातिर उहाँहरूले नै छलफल गराइराख्नु भएको छ।
भनेको त भनेपछि तपाईँको अहिलेको कुराको सार मैले के बुझेँ भने आउँदो महाधिवेशनमा प्रचण्ड माधव नेपाल अध्यक्षको अथवा मुख्य नेताको भूमिकामा होइन, म चाहिँ त्यसको भूमिकामा हुनुपर्छ भन्ने तपाईँको त्यस्तो भनाइ हो।
होइन, मैले चाहिँ अब अहिले चाहिँ महाधिवेशनको बहस सुरु नभइसकेको अहिले म भन्दिनँ, हिजो त सेन्ट्रल कमिटीको बैठकमा थिएँ, तर अहिले चाहिँ म भन्छु कि हामीले यो पार्टीलाई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने नेतृत्व हामीसँग छ। उहाँहरूले सार्वजनिक रूपमा र पार्टीभित्र पनि भन्नुभए अनुसार होइन, उहाँहरूले चाहिँ आफ्नै पहल कदममा नयाँ नेतृत्व निर्माण गरेर आफ्नो भूमिकालाई परिवर्तन गर्ने दिशातिर जानु हुँदाखेरि उहाँहरूले भनेअनुसार राम्रो हुन्छ भन्ने छ।
तर यस्तो पनि छ भन्छन् नि, खास गरी पहिला नेकपा माओवादी भएर जनयुद्धमा सामेल भएका नेता कार्यकर्ताहरू शिरदेखि पुछारसम्म त्यो एउटा मनोभावना छ कि त्यो पार्टी भनेको हिजोको जनयुद्धमा लड्ने मान्छेहरूको पार्टी हो, अरू भनेका पछि आएका हुन्, सजिलो अवस्था आएपछि आएका हुन्। त्यो विरासत नभएको मान्छे त यो पार्टीको खासमा मेन स्ट्रिमलाई लिड गर्नै सक्दैन नि,
नेतै हुन सक्दैन। म तपाईँलाई दुईवटा कुरा भन्छु है, मैले बारम्बार पार्टीमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि भनिरहेको छु, म फेरि जोड दिन्छु।
त्यस्तो छ त्यहाँ।
पहिलो कुरा त हामीले क्रान्ति गर्ने भनेको हामीले गर्दै क्रान्ति हो, त्यसको फल पनि हामीलाई चाहिन्छ, लाभ भन्ने हो र। क्रान्तिको निम्ति त आफ्नो मुक्तिको निम्ति गर्ने, देश र जनताको मुक्तिको निम्ति होइन।
तर अर्काले क्रान्ति गरिदियो फल चाहिँ मैले पाउनुपर्छ भन्ने पनि ठिक होइन।
फल अर्का के, फल त जनताले पाउनु पर्यो नि।